ज्ञानेन्द्र शाहको पनि भिजान छैन, दुर्गा प्रसाईको पनि छैन, कुनै मान्छेको भिजान छैन। भिजनवाला मान्छेलाई खोजौँ हामीले। एउटै घर परिवारको मान्छेले मात्रै राजा हुने यो व्यवस्थाको लागि आजदेखि कुनै पनि साथीहरू सडक आन्दोलनमा नजान र राजावादीका चाहिँ तपाईँको चाहिँ कार्यक्रममा नलाग्नु हुन मैले यहीँ चाहिँ खुला सभाबाट चाहिँ आह्वान गरेँ। पहिला चाहिँ सुरक्षाकर्मीहरूले उनीहरूको जी हजुर नगरेकै भरमा चाहिँ उनीहरू चाहिँ कारबाही हुनुपर्थ्यो अथवा घटुवा हुनुपर्थ्यो साथीहरू। पहिला युवाहरू त्यत्तिकै तपाईँको पारस जस्तो र पारसको आसपासमा हिँडेकाहरूसँग कुम ठोकेकै भरमा चाहिँ गोली खानु पर्थ्यो युवा साथीहरूले। बाउबाजेले चाहिँ राजाहरू, राजा महाराज अथवा चाहिँ गाउँमा बसेका चाहिँ मुखियाहरूले बसी बसी चाहिँ वर्षमा चाहिँ तिन चार पटक चाहिँ उनीहरूलाई चाहिँ रासन पुर्याउन जानुपर्ने, धान पुर्याउन जानु पर्थ्यो। तर त्यो भूमि चाहिँ तपाईँको ती शोषक वर्गको हुन्थ्यो साथीहरू, राजाको चाहिँ आसेपासे अथवा राजाको भरदारहरूको हुन्थ्यो साथीहरू। 240 वर्ष राजाको शासन बेहोर्दाखेरि हिजोसम्मको कुरा गरौँ, 65 सालसम्मको मात्रै कुरा गरौँ हामीले, 65 साल 62 63 भन्दा अगाडिको मात्रै कुरा गरौँ। 250 वर्ष राजाले शासन गर्दाखेरि राजाहरू मर्सिडिजमा चाहिँ गाडीमा चाहिँ हिँडिराख्दाखेरि हाम्रो बाउबाजेले चाहिँ साइकल देख्न पाउँदैनथे साथीहरू। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ, तपाईँहरूलाई त्यो कुरा चाहिँ तपाईँहरूले दिमागमा राख्नुपर्छ। राजाहरूले चाहिँ देश विदेश गएर चाहिँ तपाईँको कोरियामा चामल बेचेको थियो राजाले भन्ने कुरा गरेको छ राजावादी साथीहरूले। कोरियामा राजाले चामल बेच्दै गर्दाखेरि हाम्रो बाउबाजेले चामल खानको लागि दसैँ कुर्नु पर्थ्यो साथीहरूले। साथीहरू, राजाहरूले चाहिँ तपाईँको चाहिँ प्रत्येक ठाउँमा तपाईँको विभिन्न अस्पतालहरू, वीर अस्पताल, टिचिङ अस्पतालदेखि धेरै अस्पताल थिए र विदेशसम्म पनि उपचार गर्नको लागि जान्थे राजा र राजाको सन्तानहरू। तर हाम्रो बाउबाजेले झाडा पखाला लाग्दाखेरि पनि जीवन जल खान पाइँदैन थिए साथीहरू। त्यो चिजलाई चाहिँ तपाईँहरूले हेक्का राख्नुपर्छ, तपाईँहरूले चाहिँ ध्यानमा राख्नुपर्छ। राजाहरूले चाहिँ तपाईँको चाहिँ सुटेड बुटेड भएर हिँड्दै गर्दाखेरि, राजाहरू चाहिँ तपाईँको चाहिँ ठुला ठुला महलमा बस्दै गर्दाखेरि हाम्रो बाउबाजेको खुट्टामा चप्पल हुँदैन थिए साथीहरू। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ साथीहरू। बाउबाजेले चाहिँ राजाहरू, राजा महाराज अथवा चाहिँ गाउँमा बसेका चाहिँ मुखियाहरूले बसी बसी चाहिँ वर्षमा चाहिँ तिन चार पटक चाहिँ उनीहरूलाई चाहिँ रासन पुर्याउन जानुपर्ने, धान पुर्याउन जानु पर्थ्यो। तर त्यो भूमि चाहिँ तपाईँको ती शोषक वर्गको हुन्थ्यो साथीहरू, राजाको चाहिँ आसेपासे अथवा राजाको भरदारहरूको हुन्थ्यो साथीहरू। त्यो हुँदाखेरि राजा कहिले पनि ठिक हुँदैन थिए। तपाईँहरू आज जुन जसरी चाहिँ खुलेआम ढङ्गले चाहिँ तपाईँहरू सडकमा उत्रिन पाउनु भएको छ, पत्रकार साथीहरूले खुलेआम ढङ्गले चाहिँ आफ्नो पत्रकारिता गर्न पाउनु भएको छ, पत्रकार साथीहरूले चाहिँ आफ्नो चाहिँ समाचार सम्प्रेषण गर्न पाउनु भएको छ, सुरक्षाकर्मी साथीहरू आफ्नो हिसाबले चाहिँ आफ्नो कानुन अनुसार चाहिँ कानुन पालना गरेर चाहिँ आफ्नो ड्युटी निभाउन पाउनु भएको छ। यो अवस्था पहिला थिएन। पहिला समाचार हालेकै आधारमा चाहिँ जेल हालिन्थ्यो साथीहरू। पहिला चाहिँ सुरक्षाकर्मीहरूले उनीहरूको जी हजुर नगरेकै भरमा चाहिँ उनीहरू चाहिँ कारबाही हुनुपर्थ्यो अथवा घटुवा हुनुपर्थ्यो साथीहरू। पहिला युवाहरू त्यत्तिकै तपाईँको पारस जस्तो र पारसको आसपासमा हिँडेकाहरूसँग कुम ठोकेकै भरमा चाहिँ गोली खानु पर्थ्यो युवा साथीहरूले। तपाईँको चाहिँ त्यो बेला अहिले चाहिँ ठुला ठुला स्वर गरेर चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ महिलालाई चाहिँ तपाईँको विभेद भयो अथवा महिलालाई चाहिँ हिंसा भयो भनेर भन्दै गर्दाखेरि हिजो त्यो हिंसा थिएन। हिजो हामी घरबाट बाहिर निस्किँदाखेरि तपाईँको चाहिँ गाउँलेले के भन्छ भनेर सोच्नु पर्थ्यो साथीहरू। त्यो कालमा तपाईँको चाहिँ उनीहरू नै भगवान हुन्थे, राजाहरू भगवान हुन्थे भने मान्छे अछुत हुन्थे साथीहरू। मान्छे मान्छे विभेद हुन्थ्यो, रगत रगतमा चाहिँ विभेद हुन्थ्यो। सबैको रगत रातो भए पनि तपाईँको चाहिँ राजाको रगतले चाहिँ पाउँथ्यो साथीहरू। त्यो हुँदाखेरि यो राजा कुनै पनि हालतमा ठिक होइन। राजाकै सन्तान भएको भरमा लुलो लङ्गडो कान जोसुकै भए पनि, शारीरिक अपाङ्गता, मानसिक अशक्तता अथवा जेसुकै भए पनि राजै हुनुपर्ने यो वंशानुगत राजतन्त्र अथवा चाहिँ तपाईँको चाहिँ एउटै घर परिवारको मान्छेले मात्रै राजा हुने यो व्यवस्थाको लागि आजदेखि कुनै पनि साथीहरू सडक आन्दोलनमा नजान र राजावादीका चाहिँ तपाईँको चाहिँ कार्यक्रममा नलाग्नु हुन मैले यहीँ चाहिँ खुला सभाबाट चाहिँ आह्वान गरेँ। एकदम समग्र युवाहरूलाई, यहाँ उपस्थित युवाहरूलाई मात्रै होइन, समग्र देशवासी युवाहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु, उनीहरूको लोभ लालचमा नपरिकन अब हामीले देश निर्माणमा अगाडि बढ्नुपर्छ, समृद्ध नेपाल बनाउन अगाडि बढ्नुपर्छ। समृद्ध नेपाल बनाउनको लागि कुनै ज्ञानेन्द्रको पनि यहाँ भिजन छैन, ज्ञानेन्द्र शाहको पनि भिजन छैन, दुर्गा प्रसाईको पनि छैन, कुनै मान्छेको भिजन छैन। भिजनवाला मान्छेलाई खोजौँ हामीले, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको लागि लडौँ। यही व्यवस्थालाई सुदृढ गराउँदै, यो व्यवस्थालाई अझ चाहिँ तपाईँको मजबुत बनाउँदै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको लागि लागौँ। र यो ज्ञानेन्द्र शाहीलाई अन्तिममा म ज्ञानेन्द्र शाहीलाई एउटा चुनौती दिन चाहन्छु। यदि तपाईँ राजतन्त्र ठिक हो कि अथवा चाहिँ गणतन्त्र ठिक हो भन्ने बहस गर्नुहुन्छ भने संसद भवनभित्र कोट फुकालेर राखेर रोडमा आउनुहोस्, रोडमा चाहिँ बहस गर्न तयार छु। प्रत्येक बुदा बुदामा चाहिँ उ गरेर बहस गर्न तयार छु ज्ञानेन्द्र शाहीसँग। तपाईँको चाहिँ जनतालाई चाहिँ भोट माग्ने, जनतालाई भोट माग्ने बेलामा चाहिँ जुम्लेली जनताको चाहिँ लागि चाहिँ कानुन बनाउँछु, जुम्लेली जनताको चाहिँ हितमा काम गर्छु, जुम्लाको जनताको लागि चाहिँ तपाईँको विकास निर्माण गर्छु भनेर भोट माग्ने, संसदमा गएर चाहिँ राजा माग्ने, राजाले भोट दिएर पठाएको हो।